आजको भिडियोमा हामीले क्लास 10 को समूहको क्वेश्चन नम्बर 5 को काको उत्तर गर्छौँ। क्वेश्चन नम्बर 5 को काको क्वेश्चन रहेको छ, प्रश्न रहेको छ, एउटा समुदायमा 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 525 जनाले मधुपर्क र 450 जनाले युवा मञ्च पढ्ने रहेछन्, तर 75 जनाले कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। हामीले तिनवटा रिक्वायरमेन्ट दिएको छ, जुन आ र ई हामीले तिनवटा गरी रिक्वायरमेन्ट दिएको छ। पहिलो रिक्वायरमेन्ट भनेको छ कि हामीलाई माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। र रिक्वायरमेन्ट आमा भनेको छ दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। र रिक्वायरमेन्ट 3 भनेको छ हामीलाई ई भनेको छ एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। यसरी तिनवटा हामीलाई रिक्वायरमेन्ट दिएको छ र हामीलाई भनेको चलाउन गर्न भनेको छ। सो हामीले अब क्वेश्चन नम्बर 5 को काको उत्तर गर्छौँ। प्रश्न नम्बर 5 को काको उत्तर रहेको छ। ल 5 को काको उत्तर रहेको छ। मानव एले मधुपार्क र बीले युवा मञ्च मन पराउने मानिसको सङ्ख्या युले जम्मा मानिसको सङ्ख्या हामीले मानव एले मधुपार्क र बीले युवा मञ्च पराउने मानिसको सङ्ख्या जनाउँछ र युले जम्मा मानिसको सङ्ख्या जनाउँछ। यसरी हामीले मानेको छौँ। ल हामीले अब दिएको छ NU, number of N दिएको छ हामीलाई 900 जना भने लेख्छौँ हामीले नम्बर अफ एन अनि number of U, sorry number of U दिएको छ हामीलाई 900 जना र नम्बर अफ ए भनेको मधुपार्क, नम्बर अफ ए हामीलाई दिएको छ अनि 525 जना हामीलाई दिएको छ, 525 जना। र नम्बर अफ बी, बी भनेको हामीलाई युवा मान्छ, नम्बर अफ बी हामीलाई दिएको 450 जना र हामीलाई कम्प्लिमेन्ट दिएको दुवै पत्र पत्रिका नपढ्ने मानिस सङ्ख्या हामीलाई दिएको छ 475 जना। र हामीले लेख्छौँ नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट हामीलाई दिएको छ 75 जना। र हामीलाई इन्टरसेक्सन दिएको छैन, हामीले इन्टरसेक्सन लेख्छौँ। ल अब intersection A intersection B equal to हामीले एक्स मानौ एक्स हामीले मान्छौँ। यसरी गरेर हामीले क्वेसनमा हामीले यति सबै के दियो, यति सबै हामीलाई दिएको छ। यसमा नम्बर अफ you दिएको छ 900 जना, नम्बर अफ ए दिएको छ 525 जना र नम्बर अफ बी दिएको छ हामीले 450 जना र नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट 75 जना र हामीले इन्टरसेक्सनलाई मानेको छौँ। अब रिक्वायरमेन्ट आमा भनेको छ माथि तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब हामीले भेन चित्र बनाउँछौँ। अब भेन चित्र बनाउँदाखेरि लेख्छौँ आको उत्तर रहेको छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत माथिको भेन चित्रमा प्रस्तुत गर्दा लेख्छौँ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा। अब हामीले भेन चित्र बनाउँछौँ र यो भयो मतलब आयतकार हामीले खिच्छौँ, फेरि यो भयो ए र यो भयो बी, ए बी। त सबभन्दा पहिला यसलाई हामीले भन्छौँ युनिभर्सल सेट you. र हामीले अब लेख्यौँ पहिला number of U is equal to 900 जना। हामीले number of U is equal to 900 जना हामीले भर्यौँ। र हामीले भर्दाखेरि सबभन्दा पहिला त हामीले यो समूह भर्दाखेरि सबभन्दा पहिला हामीले इन्टरसेक्सन भरेको छौँ। हामीले इन्टरसेक्सन मानेको छौँ एक्स, हामीले लेख्छौँ एक्स। र हामीले नम्बर अफ you अनि नम्बर अफ you यो भागलाई हामीले के भन्छौँ, ओन्ली भन्छौँ। जुन हामीलाई ओन्ली दिएको छ, हामीलाई नम्बर अफ यो गोलैको पुरो दिएको छ। यो गोलै मतलब यो नम्बर अफ ए को हामीले पुरै दिएको छैन, ओन्ली हामीले दिएको छैन। हामीले ओन्ली लेख भर्नको लागि के लेख्छौँ, अनि 525 माइनस एक्स, अनि 525 माइनस एक्स। र हामीले त्यस्तै गरी नम्बर अफ बीमा ओन्ली बीमा लेख्छौँ 550 माइनस एक्स, अनि 550 माइनस एक्स। र कम्प्लिमेन्ट हामीलाई दिएको छ 75 जना, हामीले लेख्छौँ 75 जना, हामीले यसरी भरिदिन्छौँ। र हामीलाई रिक्वायरमेन्ट भनेको छ, हामीलाई इन्टरसेक्सन दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउन हामीलाई भनेको छ। अब हामीले दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउँछौँ र हामीले we have लेख्छौँ, we have हामीसँग छ, we have मतलब हामीसँग छ कि, अनि number of U is equal to only A plus only B plus only A plus only B plus number of A intersection B plus number of A union B को होल कम्प्लिमेन्ट। जुन हामीले नम्बर अफ you दिएको छ, हामीलाई नम्बर अफ you दिएको छ 900 जना र ओन्ली ए दिएको छ, अनि 525 माइनस एक्स लेख्छौँ हामीले, अनि 525 माइनस एक्स प्लस 450 minus x plus intersection हामीलाई दिएको छ एक्स प्लस 75 जना हामीले लेख्छौँ। र हामीले अर्को 900 को 900 नै रहन्छ। फेरि हामीले अब 525 प्लस 450, 450 प्लस 75, अनि 500 अनि 600, 600 950। सो हामीले लेख्छौँ 950 माइनस एक्स, हामीले लेख्छौँ 950 माइनस एक्स, हामीले लेख्छौँ 950 माइनस एक्स। अब 950 के छ यतामा बढी छ, 900 के छ कम छ, हामीले 900लाई यता पठाउँछौँ र एक्सलाई यता पठाउँछौँ। अब हामीले लेख्छौँ अर एक्स इक्वल टु 950 अनि 950 माइनस 900, फेरि अर्को लेख्छौँ एक्स इक्वल टु 50 जना र हामीले लेख्छौँ नम्बर, त्यस कारण लेख्न सक्छौँ A intersection B equal to 50 जना। यसरी हामीले लेख्न सक्छौँ। र हामीलाई रिक्वायरमेन्ट एमा भनेको छ एक विषय मतलब एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हामीले लेख्छौँ अब रिक्वायरमेन्ट यहाँ ई को लेख्छौँ। अब रिक्वायरमेन्ट ईमा हामीले लेख्छौँ एउटा मात्र पत्र, एउटा के भन्छ, एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या, मानिसको सङ्ख्या equal to only A plus only B। हामीले भनेको छ ओन्ली एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या, ओन्ली ए निकाल्ने फर्मुला हामीलाई थाहा छ, लेख्छौँ number of A minus A intersection B plus number of B minus Number of A intersection B. फेरि ओन्ली नम्बर अफ ए हामीले दिएको छ 525, 525 माइनस 50 फेरि प्लस 450 माइनस 50 लेख्छ। अब 525बाट हामीले 50 घटाउँदा 475 बच्छ नि, 475 प्लस अनि 450बाट हामीले 50 घटाउँदाखेरि कति बच्छ हामीले 400 अनि 400। फेरि हामीले अब दुईवटैलाई के गर्छौँ, जोड्छौँ। जुन दुईवटैलाई हामीले जोड्दाखेरि 4 दुना 875 हुन्छ। कति हुन्छ? 875 जना। एउटा मात्र विषय एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या 875 जना हुन्छन्। र यसरी हामीले प्रश्न नम्बर काको उत्तर गर्न सक्छौँ र हामीले प्रश्न नम्बर काको उत्तर गरिहालेछौँ र प्रश्न नम्बर खाको पनि हामीले उत्तर गर्न अब गइरहेको छौँ। सो प्रश्न नम्बर खामा भनेको छ हामीलाई यहाँ प्रश्न नम्बर खाको उत्तर रहेको छ नि 150 जना मानिसको समूहमा गरिएको सर्वेक्षण अनुसार 900 जना आधुनिक र 70 जनाले लोकदोहोरी गीत मन पराउँछन् तर 30 जनाले कुनै पनि गीत मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। रिक्वायरमेन्ट ई भनेको अमा भनेको छ माथिल्लो तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् र रिक्वायरमेन्ट ठुलो आमा भनेको छ दुवै गीत मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् र रिक्वायरमेन्ट ई भनेको छ आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या निकाल्नुहोस्। आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। र अब हामीले प्रश्न नम्बर 5 को खाको उत्तर गर्छौँ। प्रश्न नम्बर 5 को खाको उत्तर हामीले गर्न गइरहेको छौँ। प्रश्न नम्बर 5 को खाको उत्तर हामीले प्रश्न नम्बर 5 को खाको पनि उत्तर नै झन् सजिलो छ। हामीले प्रश्न नम्बर 5 को खाको उत्तर का जस्तै नै गर्छौँ। प्रश्न नम्बर काको उत्तर जस्तै नै हामीले प्रश्न नम्बर 5 को उत्तर पनि गर्छौँ। सो हामीले प्रश्न नम्बर 5 को खाको उत्तर गर्न गइरहेको छौँ। प्रश्न नम्बर 5 को खाको उत्तर रहेको छ मानव, हामी यसो पनि मान्नै नै पर्छ। मानव अब दुईवटा समूह छ जुन मानव आधुनिक र लोक अनि मानव एले आधुनिक, मानव एले आधुनिक र बीले लोक दोहरी मानव एले आधुनिक र बीले लोक दोहरी गीत मन पराउने मानिसको सङ्ख्या जनाउँछ र युले जम्मा जम्मा मानिसको सङ्ख्या जनाउँछ। हामीले मानेको छौँ एले आधुनिक र बीले लोक दोहोरी गीत मन पराउने मानिसको सङ्ख्या जनाउँछ र युले जम्मा मानिसको सङ्ख्या जनाउँछ। यसरी हामीले मानेको छौँ। र हामीले अब क्वेसनमा दिएको छ number of you दिएको छ हामीले 150 जना लेख्छौँ। नम्बर अफ you अनि Number of U equal to 150 जना लेख्छौँ हामीले, 150 जना। र नम्बर अफ ए भनेको ध्वनिको ए, नम्बर अफ ए हामीलाई दिएको छ 90 जना। Number of A equal to 90 जना र नम्बर अफ बी दिएको छ हामीलाई, नम्बर अफ बी दिएको छ हामीलाई 70 जना र दुवै मन नपराउने, दुवै नमन पराउने कम्प्लिमेन्ट हामीलाई दिएको छ। नम्बर अफ ए युनियन be को होल कम्प्लिमेन्ट हामीलाई दिएको छ। नम्बर अफ ए युनियन be को होल कम्प्लिमेन्ट हामीलाई दिएको छ 23 जना र हामीलाई इन्टरसेक्सन दिएको छैन। Number of intersection, number of A intersection B equal to X हामीले लेट मानौँ लेख्छौँ, मान। र हामीले यति हामीलाई दिएको छ, यति हामीलाई दिएको छ र हामीले अब लेख्छौँ आको उत्तर रहेको छ माथिको तथ्यलाई भेन चित्रमा, माथिको तथ्यलाई भेन चित्रमा, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा, माथिको तथ्य भनेको यो सबै जुन छ यसलाई हामीले बुझौँ र यसलाई भेन चित्रमा प्रस्तुत गर्दा हामीले अब भेन चित्र आउँछ। यसलाई यस्तो एउटा आयत हामीलाई खिच्न पर्छ जुन त्यसमा दुईवटा के गर्नुपर्छ, समूह गर्नुपर्छ। यसको नाम ए र हामीले बी, यहाँ हामीले लेख्छौँ U equal to number of U equal to हामीलाई दिएको छ 150 जना अनि 150 जना हामीले दिएको छ। यसमा हामीले भन्दाखेरि पहिला सबभन्दा पहिला त हामीलाई इन्टरसेक्सन भरिन्छौँ। इन्टरसेक्सन भर्नको लागि हामीले मानेको छौँ इन्टरसेक्सनलाई हामीले मानेको छौँ कति एक्स, हामीले गर्छौँ एक्स र यस भागलाई हामीले कम्प्लिट अनि ओन्ली भन्छौँ। यस भागलाई हामीले के भन्छौँ, ओन्ली, यो ओन्ली हो र ओन्ली बी हो। अब यो पुरालाई हामीले नम्बर अफ ए भनिन्छ र यो पुरालाई पुरै नम्बर अफ बी भनिन्छ। हामीले यो भागमा के, यो भागमा हामीले ओन्ली ए भन्छौँ। ओन्ली ए भर्नको लागि हामीले ओन्ली ए दिएको छैन। हामीले ओन्ली ए भन्नको लागि अनि 90 माइनस 19 माइनस एक्स लेख्छौँ हामीले 90 माइनस एक्स र हामीलाई नम्बर ओन्ली बी भन्नको लागि 70 माइनस एक्स, हामीले 70 माइनस एक्स हामीले भर्छौँ र कम्प्लिमेन्ट हामीलाई दिएको छ 30 जना र हामीलाई रिक्वायरमेन्ट यो भनेको दुवै विषय मन पराउने मानिसको सङ्ख्या हामीलाई पत्ता लगाउन भनेको छ। अब हामीले दुवै विषय मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउँछौँ। हामीलाई थाहा छ we have हामीसँग छ, we have हामीसँग छ, हामीसँग छ अनि number of U equal to only A plus only B plus number of A intersection B plus number of A union B को होल कम्प्लिमेन्ट। यसरी हामीले लेख्छौँ number of U equal to only A plus only B plus intersection plus complement, यसरी हामीले लेख्छौँ। र अर अब हामीले यसको मान राख्छौँ के नम्बर अफ you हामीलाई दिएको छ 150 जना, हामीले लेख्छौँ 150 जना र हामीलाई दिएको छ र ओन्ली ए दिएको छ हामीलाई 19 माइनस 90 माइनस एक्स दिएको छ र प्लस फेरि प्लसको प्लस ओन्ली बी दिएको छ हामीले 70 माइनस एक्स दिएको छ र इन्टरसेक्सन हामीले मानेको छौँ एक्स र कम्प्लिमेन्ट हामीले दिएको छ 30 जना। यसरी लेख्छौँ र अर फेरि हामीले लेख्छौँ अर 150को 150 रहन्छ, यसलाई हामीले जोड्छौँ 90 प्लस 70 160 भयो, 160 प्लस 30 अनि 190 हुन्छ, 190 माइनस एक्स। अब 190 150 भन्दा के छ धेरै छ, त्यसैले 150लाई हामीले यतातिर पठाउँछौँ र एक्सलाई यतातिर। अब एक्स यतातिर माइनसमा छ भने यता लाउँदाखेरि के हुन्छ प्लसमा हुन्छ, अनि यो प्लसमा छ यता लिएर लाउँदाखेरि माइनस हुन्छ। सो हामी लेख्छौँ or x equal to 190 minus 150, that is हामी लेख्छौँ x equal to अनि त्यसबाट हामी लेख्छौँ x equal to 14 हामी लेख्न सक्छौँ। That is हामी लेख्न पाउँछौँ कि इन्टरसेक्सन हामी लेख्न सक्छौँ इन्टरसेक्सन नम्बर हुँदा, त्यसकारण हामी लेख्न सक्छौँ A intersection B equal to 40 जना।
यसरी हामीले एन्सर निकाल्न सकिन्छ, निकाल्न सकिहाल्छौँ। र ई भनेको छ आधुनिक मात्र नै ओन्ली दिएको छ हामीलाई, आधुनिक मात्र मन पराउने मानिसको सङ्ख्या अनि नम्बर अफ ए, ओन्ली ए हामीले निकाल्न भनेको छ। आधुनिक गीत मात्र नै ओन्ली ए हामीले निकाल्न भनेको छ। सो लेख्छौँ हामीले ई को उत्तर रहेको छ आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या यानि only A is equal to number of A minus number of A intersection B। हामीलाई दिएको छ ओन्ली ए दिएको, नम्बर अफ ए दिएको छ हामीलाई 19 जना र 90 जना दिएको छ र इन्टरसेक्सन हामीले 40 जना दिएको छ र हामीले लेख्छौँ 50 जना। यसरी हामीले क्वेसन नम्बर खाको ई रिक्वायरमेन्ट पनि पत्ता लगाउन सक्छौँ। आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या रहेको छ ओन्ली ए, जसलाई हामी भन्छौँ ओन्ली ए। ओन्ली ए निकाल्ने सूत्र रहेको छ number of A minus number of A intersection B। यसरी लेख्छौँ हामीले नम्बर अफ ए हामीले दिएको छ 90 जना र इन्टरसेक्सन हामीले दिएको छ 40 जना। यसरी हामीले 90 माइनस 40 यानि 50 जना, के भन्छ, 50 जना आधुनिक गीत मात्र मन पराउँछन्। यसरी हामीले प्रश्न नम्बर खाको उत्तर गर्न सक्छौँ। र हामीले प्रश्न नम्बर खाको उत्तर भइसकेपछि हामीले प्रश्न नम्बर गाको उत्तर गर्छौँ। अब प्रश्न नम्बर गाको उत्तर भन्ने क्वेसन रहेको छ, एउटा समुदायमा 360 जना खेलाडीहरू रहेको संरचनामा 200 जनाले भलिबल खेल्ने र 180 जनाले फुटबल खेल्ने मन पराउँछन्, तर 30 जनाले कुनै पनि खेल खेल्ने मन पराउँदैनन्। त्यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। माथिल्लो तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। र दोस्रो आमा भनेको छ दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् र एक मात्र खेल खेल्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। एक खेल मात्र खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब हामीले प्रश्न नम्बर पाँचको खाको उत्तर पाँचको गाको उत्तर गर्छौँ। हामीले पाँचको गाको उत्तर गर्छौँ। प्रश्न नम्बर पाँचको गाको उत्तर रहेको छ। प्रश्न नम्बर पाँचको गाको उत्तर रहेको छ। उत्तर हामीले गर्छौँ। प्रश्न नम्बर पाँचको गाको उत्तर हामीले लेख्छौँ। प्रश्न नम्बर पाँचको गाको उत्तर लेख्छौँ हामीले। प्रश्न नम्बर पाँचको गाको, प्रश्न नम्बर पाँचको गाको उत्तर रहेको छ। अब मानव अहिले फेरि अब मान्नै पर्छ हामीले। मानव, अब हामीले मानव फुटबल र भलिबल अनि भलिबल, भीले भलिबल अनि मानव भीले भलिबल र एफ, मानव एफले फुटबल, मानव एफले फुटबल खेल्ने खेलाडीको सङ्ख्या जनाउँछ।
जम्मा खेलाडीको सङ्ख्या जनाउँछ। हामीले मानेको छौँ भीले भलिबल र एफले फुटबल खेल्ने खेलाडीको सङ्ख्या जनाउँछ र युले जम्मा खेलाडीको सङ्ख्या जनाउँछ, सर्वेक्षणमा गरेको जम्मा खेलाडीको सङ्ख्या जनाउँछ। र हामीलाई अब लेख्छौँ नम्बर अफ you है, नम्बर अफ you दिएको छ हामीलाई 300 जना अनि 360 जना, 360 जना। नम्बर अफ भी हामीले दिएको छ अनि नम्बर अफ भी दिएको छ 210 जना, हामीले लेख्छौँ 200 अनि 210 जना हामीले लेख्छौँ 210 जना। र नम्बर अफ एफ दिएको छ हामीलाई 180 जना, 180 जना। र हामीलाई कम्प्लिमेन्ट दिएको छ number of V union F को होल कम्प्लिमेन्ट हामीलाई दिएको छ अनि दिएको छ 30 जना। र हामीले इन्टरसेक्सन दिएको छ number of V intersection F equal to X हामीले मान्छौँ। र अब यस सबैलाई हामीले भनेछ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सो अब हामीले भेन चित्र बनाउँछौँ। अब भनेको छ हामीले भेन चित्रमा प्रस्तुत माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा लेख्छौँ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा अब भेन चित्र बनाउँछौँ हामीले। हामीले यसलाई यो भर्खरै नम्बर अफ you भनिन्छ र यसलाई number of A, number of B, यसलाई इन्टरसेक्सन र यसलाई कम्प्लिमेन्ट, यसलाई ओन्ली ए ओन्ली बी। अब सबभन्दा पहिला त हामीले इन्टरसेक्सन गर्छौँ। इन्टरसेक्सन हामीले मानेको छौँ एक्स र ओन्ली ए लेख्नको लागि 180 ओन्ली यो ए होइन बिएफ हो यार, सरी मिस्टेक भयो। हामीले मानेको छौँ यो भी हो र एफ। हामीलाई नम्बर अफ भी दिएको छ हामीलाई भी अनि नम्बर अफ भी दिएको 210 जना हामीलाई दिएको छ, जुन हामीलाई यो गोलाको पुरै दिएको छ। यो गोला यो भागको मात्रैले हामी लेख्छौँ 210 जना माइनस 210 माइनस एक्स र यो भागको लागि हामी लेख्छौँ 180 माइनस एक्स, 180 माइनस एक्स हामी लेख्छौँ। र कम्प्लिमेन्ट हामीलाई दिएको छ 30 जना र नम्बर अफ you दिएको छ हामीलाई, नम्बर अफ you दिएको छ 360 जना हामीलाई दिएको छ। फेरि हामीले भनेको छ रिक्वायरमेन्ट आमा भनेको छ दुवै खेल खेल्ने होला। We have, हामीले ठुलो आमा लेख्छौँ we have, V H A V E have, यो हामीसँग छ के number of U is equal to only V plus only F plus number of V intersection F plus number of V union F को होल कम्प्लिमेन्ट, जुन हामीलाई दिएको छ नम्बर अफ के दिएको छ हामीलाई, नम्बर अफ you दिएको छ हामीलाई 360 जना, number of U is equal to 360 जना र number only V is equal to हामीले 210 जना माइनस 210 माइनस एक्स प्लस only F दिएको छ हामीले 180 जना, 180 माइनस एक्स र इन्टरसेक्सनलाई हामीले मानेको छौँ एक्स र कम्प्लिमेन्ट हामीलाई दिएको छ 30 जना, यसरी हामीलाई दिएको छ। फेरि लेख्छौँ 360 को 60 नै जान्छ, फेरि 210 प्लस 180 अनि 210 प्लस 180 प्लस 30 अनि 420 अनि 420 हामीलाई दिएको छ अनि 420 माइनस एक्स, 420 माइनस एक्स हामीलाई दिएको छ, 420 माइनस एक्स हामीलाई दियो, अनि जोडेर हामीले भयो। राइट। फेरि लेख्छौँ अब यो ठुलो छ यता सङ्ख्या 420 र यस यता माइनसमा छ, यसलाई लाग्दाखेरि के हुन्छ, उतातिर लग्दाखेरि के हुन्छ? Plus x equal to 420 minus 360। फेरि अब लेख्छौँ हामीले और र लेख्दाखेरि त्यसकारण एक्स 360, 420बाट 360 हटाउँछौँ भने हामीलाई अनि 40 अनि 60 के हुन्छ बच्चा? 60 लेख्छौँ, एक्स इक्वल टु 60। र हामीले थाहा भयो कि इन्टरसेक्सन अनि नम्बर अफ एफ, त्यसकारण हामीले लेख्न सक्छौँ number of V intersection F equal to 60 जना हामीले लेख्न सक्छौँ। र हामीले भनेको छ एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या नै number of V union F हामीले निकाल्न भनेको छ। र अब हामीले नम्बर अफ भी एफ निकाल्छौँ। र हामीले अब निकाल्नको लागि हामीले लेख्छौँ पहिला त इको र हामीले के निकाल्नु छ पहिला हामीले अब एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या लेख्छौँ equal to only V plus